डेकोरेसनहरू हेर्दाखेरि चाहिँ राम्रो लाग्यो मलाई। स्टेज डेकोरेसन चाहिँ टक्क गर्नुभएको रहेछ, फुलको गमलाहरू राखेर यताउता होइन, सबै कुरा त्यति राम्रो चाहिँ प्लान डिजाइन गरेर बनाएको कार्यक्रमहरूमा। अनि यता के अरे उतिर चाहिँ दर्शक बस्ने बिर्गातिर चाहिँ नहुने, एक दुईजना हुने चाहिँ अनि सबै गएछन् भनेर रातिको स्टाटसमा कस्तो लाग्छ क्या मन भएन त्यसको मतलब। अनि मैले चाहिँ खालि मेयर हर्क साम्पाङलाई मात्र सम्झिरहेँ त्यति बेला। उहाँहरूसँग हुनुहुन्थ्यो एक दुईजना त, तर अब
राखिदिउँ भनेर आएको थियौँ।
भनेर आउनु भएको थियो।
लागि चाहिँ धेरै लामो समय गरौँ भन्नुहुन्छ, अरूले गर्न पाउनु भन्नुहुन्छ होइन, अनि त्यो गर्न पाउनुपर्छ भन्नेसँग त कुरा मिल्दैन नि। अनि मेयर हर्क साम्पाङलाई पनि उहाँले हिजो भेटिसक्नु भएको छ र मेयर साम्पाङको अभियानमा निर्माण भइरहेको यो श्रम संस्कृति पार्क पनि उहाँको चाहिँ विशेष गन्तव्य होइन,
यहाँसम्म आउने
यहाँसम्म चाहिँ आउँछु भन्ने रहेछ। अनि आज पनि हामी हिजैदेखि भेट्नु
अलिक टर्निङ हानेर गर है, मजाले ठाउँमा राखेर सोध्नु पर्दैन, सोध्नेले पनि।
हजुर तिर्खाले एक्सट्रिम चाहिन्छ भने हजुर
ल,
फेरि सुरु गर्नु।
त्यहीदेखि जोड्नु न।
सुरु गरौँ त, अन्त सुरु गरौँ।
अनि होइन, पाहुनाहरूलाई बिदा गरेर बसेको म, अनि अलिकति बिदा भन्ने बित्तिकै नराम्रो कुरा हो होइन, अब तर छुट्ने भन्ने कुराहरू हुन्छ।
छुट्ने हो नि त त्यो भने बिदा भनेको छुट्ने।
उहाँहरू फेरि एकदम एउटा शब्द वाक्य छ नि, my dear person, my dear man भन्ने, my dear main भन्नु एउटा चाहिँ प्रिय व्यक्तित्व हुनुहुँदो रहेछ होइन। अब छोटो समयमा मैले अब त्यो मान्छेसँग आत्मीय सम्बन्ध बस्नको लागि चाहिँ धेरै लामो समय स्पेन्ड गर्नु पर्दैन क्या, 50 वर्ष 25 वर्ष सँगै बस्नु पर्दैन रहेछ क्या। छोटो समयमा पनि त एउटा चाहिँ मेमोरेबल समयहरू चाहिँ बनाउन सकिँदो रहेछ। उहाँसँग मैले हिजो मात्र भेट भएको होइन, मेयर हर्क साम्पाङको अभियानमा निर्माण भइरहेको सुम्निमा पारवानी प्रतिष्ठानको लागि सहयोग दिन आउनुभएको थियो उहाँहरूको टिम, हिजै भेट भएको थियो। र उहाँहरूले चाहिँ अब अहिले धरान आसपासका नाम्चे भेडेटारहरू घुमेर आउनुभएको र मेयर हर्क साम्पाङकै अभियानमा बनेको श्रम संस्कृति पार्क चाहिँ प्रमुख गन्तव्य हो मेरो, त्यही भएर आएको भनेर चाहिँ उहाँ चाहिँ एकदमै पपुलर रेडियो जक्की आरजे भनौँ न होइन हुनुहुँदो रहेछ। मिरिक दार्जिलिङका गान्तोकमा रहेको रेड एफएम भनेपछि एउटा पपुलर एफएम स्टेसन रहेछ होइन। त्यसमा चाहिँ आरजेको काम गर्नुहुन्छ, 14 वर्षको अन्तर लामो यो भित्र चाहिँ काम गरिराख्नु भएको छ। मैले रिपिट गरेँ, उहाँ चाहिँ नेपालको एफएमहरू सुनेरै चाहिँ म प्रभावित भएको हो यो क्षेत्रमा भनेर भन्नुभएको छ। उहाँले कोशी एफएम सुन्नुहुन्थ्यो अरे, सप्तकोशी एफएम सुन्नुहुन्थ्यो अरे, मेची एफएम सुन्नुहुन्थ्यो अरे, पूर्वाञ्चलको एफएमहरू बढी सुनिने हो दार्जिलिङतिर होइन। अनि यिनै एफएम स्टेसनहरू सुनेर चाहिँ म प्रभावित भएर चाहिँ म त्यो क्षेत्रमा लागेको हुँ। त्यसलाई चाहिँ पहिला मैले सोखको रूपमा लिएँ, अहिले चाहिँ मेरो त्यो कर्म र त्यही व्यवसाय नै त्यही बनेको छ भनेर भन्नुभयो। एकदमै के अरे एकदम कस्तो फ्रेन्डली के मजाले उहाँको चाहिँ पोलाइट टाइपको, अब एफएममा बोल्ने भनेपछि आरजे भन्ने बित्तिकै पोलाइट त हुने भइहाल्नु भयो होइन। तर त्यो एउटा हुन्छ नि त सेन्स अफ ह्युमर भन्ने मान्छेको एउटा चेतना शक्ति, त्यो चाहिँ उहाँले चाहिँ मेयर हर्क साम्पाङको बारेमा भनिराख्नु हुँदाखेरि उहाँले त्यति धेरै बुझ्नु भएको रहेछ कि म सदा सँगै हिँडेर सहकर्मीको रूपमा पनि मैले उहाँलाई त्यति बुझेको रहेन रहेछु, मेयरलाई त्योभन्दा धेरै उहाँले बुझ्नु भएको रहेछ होइन। त्यो चाहिँ मेरो आवाज मिडियामा आउँछ होइन। त्यो चाहिँ उहाँले त्यसरी भन्नु हुँदाखेरि हामीले एउटा राम्रो सिक्किमको एकजना राम्रो साथीको रूपमा उहाँलाई यो अभियानसँग जोड्न पाएका छौँ। उहाँले जानै मन छैन भनेर भन्नुभएको थियो, तर जाने बाध्यता छ।
आरजे प्रबलसँग चाहिँ खास कसरी जोड्नु?
आरजे प्रबल चाहिँ आरजे होइन, काम जब मान्छे काम कर्म क्षेत्रमा निस्किसकेपछि सबै प्रकारको व्यक्तिहरूसँग भेट हुँदो रहेछ होइन। एकदम राम्रो राम्रो व्यक्तिहरूसँग मेरो एकदमै राम्रो आत्मीयता छ होइन। हिजो मेरो हर्क साम्पाङको अभियानमा उहाँ आउनुभएको थियो, त्यति बेला धरानका चाहिँ एकजना मेरील्यान्डका भाइस प्रिन्सिपल मनोज राई भन्ने हुनुहुन्छ नामदुङ, अनि उहाँले चाहिँ मलाई चिनाउनु भयो। अनि त्यस पछाडि चिनजान भएको 2 दिनमै हामी चाहिँ एकदम होइन राम्रो अब फ्रेन्डसिप भनौँ, आफ्ना कुराहरू सेयरिङ गर्ने, हामी काम गर्ने मान्छे चाहिँ एकअर्कामा राम्रो परिचित हुनुपर्छ भन्ने लाग्छ मलाई पनि। र उहाँको पनि स्वभाव त्यही रहेछ, स्वभाव मिल्ने मान्छेहरू नै अलिक बढी छिटो नजिकिने गर्छन् होइन। त्यही भएर हिजैदेखि चिनेको छु त्यसरी।
तपाईँले भनेपछि पहिले बोल्नु पनि भएको थिएन, भेटघाट पनि थिएन, हिजो र आज।
थिएन मैले। अनि मैले उहाँलाई देखेँ, लाइभ देखिसकेपछि, उहाँको फेस देखिसकेपछि चाहिँ मैले अलिकति फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ उहाँको केही प्र्याङ्क भिडियोहरू हेरेको रहेछु भन्ने चाहिँ लाग्यो। एकदम चर्चित आरजे प्रबल भनेर चाहिँ उहाँको फेसबुक पेज छ होइन, प्रोफाइल छ, त्यसमा सर्च गरेर हेऱ्यो भने चाहिँ त्यहाँ सबै कुरा देख्न पाइन्छ। मैले चाहिँ कसरी अहिले थप कसरी पनि थाहा पाएँ भने मेरो आवाज मिडियाका सञ्चालक दिपेश स्याम्पू चाहिँ आरजे प्रबलको शुभचिन्तक हुनुहुँदो रहेछ। अनि उहाँले डिटेल्स भन्दा त ओहो, म त फेरि अब चाहिँ गएर आरजे प्रबलको बारेमा चाहिँ म चाहिँ खोजी खोजी हेर्ने भएँ भनेर चाहिँ दिपेशको माध्यमबाट पनि थाहा भयो र म उहाँका सबै भिडियोहरू कामहरू चाहिँ म फेरि हेर्नेछु।
अब भर्खरै आरजे प्रबल सिक्किमबाट आउनु भएको थियो, पपुलर आरजे हुनुहुन्छ उहाँ होइन, सञ्चारकर्मी। पछिल्लो समयको अलिकति जोडिहालौँ न, नगरसभा हिजो हुनुपर्ने हो होइन, 15औं नगरसभा हुन सकेन। बेलुकी 10 बजे रातसम्म चाहिँ मेयर, उपमेयर, 17 नम्बर वडाका वडा अध्यक्षज्यू मनोज भट्टराई उहाँहरू हुनुहुन्थ्यो, तर एमाले काङ्ग्रेसका हाम्रो जनप्रतिनिधिहरू चाहिँ उहाँहरू चाहिँ निस्किसक्नु भएको थियो। हिजो हुनुपर्थ्यो, आज भएन। कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गरिराख्नु भएको छ तपाईँले? निर्णयको बन्दी बन्यो भन्ने खालको यहाँ चाहिँ आइराखेको छ होइन, यसलाई
अब यो त नगरसभा हुनै नसक्नु भनेको त एकदम दुःखद पक्ष हो होइन। म पनि हिजो 7-8 बजीसम्म चाहिँ नगरसभा भएको ठाउँमा जाने भनेर चाहिँ एक ठाउँ एउटा स्टेसनमा पर्खिरहेँ होइन। अनि जाने भनेर चाहिँ एकदम कौतूहलता, अब जिज्ञासा भनौँ न, त्यतिन्जेलसम्म 7 बजीसम्म पनि भएको थिएन। अनि हामी चाहिँ यहाँ हाम्रो मूर्तिकार रोजन राई र
ल बिदा गरौँ ल पहिले।
बाई बाई।
ल दुईजना जाँदै हुनुहुन्छ, ल उहाँहरूलाई बिदाई गरौँ है।
बिदाई गर्नु, बिदाई गर्नु पहिला।
यहाँ हाम्रो इन्टरभ्यूलाई साह्रै डिस्टर्ब।
के भयो यहाँ चाबी कता गयो?
म जाँदै थिएँ, मेरो फेरि ढिलो भएछ मलाई।
ल चाबी हराएछ केही समय।
यसमा चाहिँ एउटा कुरो तपाईँलाई त्यो हाम्रो दाइ छ नि सुब्रत
र आज दाइ काम पनि भएन होइन
आज अलिक भयो, हाम्रो दाताहरूको गेट अगाडि चाहिँ नाम प्लेटहरू राखिदिउँ भनेर आएको
होइन,
भनेर आउनु भएको थियो।
थियौँ खासै। यो जङ्गलको ठाउँमा
हाम्रो मदन
को आमा के
के पुग्दैन के हुँदैन,
पैसा दिनु भन्नु तपाईँलाई दिँदा पनि हुन्छ,
अब भोलि
भोलिबाट टाँस्ने कसको पर्छ अब
होइन, मलाई नै
लकी हो कि क्या हो दाइ? लकी ड्र।
क्रमशः लक्की जस्तै हो।
है, म अहिले दिइहाल्छु ठिक्क ठिक्क।
फर्स्ट सुरु सुरुमा जसले गर्नुभएको छ उहाँहरू लक्की नै हो।
ए हजुर, हस् धन्यवाद दाइ
हुन्छ, हेलो
हस् ल, तपाईँहरू आउनु
जानकारीको लागि।
हेलो।
भोलि भेटौँ है।
बिर्सी पो गएको
भरे यहाँ हामी चाहिँ यो पनि जोड्दा हुन्छ होइन,
हुन्छ। मदन
ल
होइन यो चाहिँ होइन जोड्नुपर्ने, यो चाहिँ हाम्रो के अरे धरान उपमहानगरपालिकाका त्यो गाडी सञ्चालक हुनुहुन्छ सुखराम खुदाङ लिम्बू, उहाँको जीवन सङ्गिनी सरिता राई चाहिँ दुवै किडनी फेल भएर चाहिँ अहिले काठमाडौँको केएमसी हस्पिटलको के अरे उमा हुनुहुन्छ होइन। अनि उहाँलाई मान्छेले सहयोगको अपिल किन गर्छ भन्दाखेरि आफ्नो त्यो क्षमताहरू, आफ्नो सबै कुराहरू सकिएपछि चाहिँ अरूसँग अपिल गर्ने हो होइन।
म पनि दिन्छु त्यसो भने मैले धेरै सक्दिनँ दाइ।
अनि म त त्यही कुरा सधैँ, म त्यही अभियानमा लाग्ने हो, सधैँ पनि लागिरहेकोले मलाई बिरामीहरूको चाहिँ पीडा थाहा हुन्छ होइन। आफूसँग पैसाको अभाव होस् अनि भएका जाए जेथा पनि सकियोन्, अनि बिरामको अन्तिम चरणमा हस्पिटलको बेडमा बस्नु पर्दाको पीडालाई चाहिँ म आफै बिरामी नभए पनि म चाहिँ महसुस गर्न सक्छु। किनभने धेरैजना बिरामीहरूलाई हामीले यसरी नै क्याम्पेन चलाएर सहयोग गरेर कतिको चाहिँ जीवन के अरे सुरक्षा पनि गर्न सकियो होइन। कतिले चाहिँ कतिलाई सकेन, तर धेरैलाई चाहिँ बचाएको रेकर्ड छ। र योपल्ट पनि सरिता राई को भर्खर 40 वर्ष मात्रै हुनुहुँदैछ र उहाँको उमेरमा त्यही सरदर एजको मान्छेहरू चाहिँ हामी यति एक्टिभली काम गरिरहेका छौँ होइन। उहाँलाई पनि हामी जस्तै सक्रिय रूपमा देख्न पाइयोस् भन्ने लाग्छ, किनभने लाइफ is never come भन्ने भनाइ छ होइन, जीवन फेरि फेरि आउँदैन। र यसमा चाहिँ हामीले सहयोगहरू पनि उठाइरहेका छौँ। अनि हाम्रो यहाँ उहाँ दाइ हुनुहुन्छ, हजुरले आफ्नो नाम र पठाइदिने व्यक्तिको, सहयोग दिने व्यक्तिको नाम पनि हजुरले भनिदिनु न प्लिज।
दिनु पऱ्यो ल हुन्छ, ल हुन्छ। यो चाहिँ हाम्रो
हजुरको नाम पनि भन्नुहुन्न,
मेरो नाम चाहिँ राई याङ पिताङ छु होइन। म पनि दाईको देखेर अलिकति मलाई पनि दिनु मन लाग्यो होइन, बिचरा 40 वर्ष मात्र है।
उता राम्रो नाम छैन उहाँको हो नि।
त्यो भएर खास त दाईले चाहिँ हेर्नुभएको छ, मैले त थाहा थिएन, दाईले भन्नुभएको थियो कि दाईले चाहिँ 2100 पठाइदिनु भयो। दाई चाहिँ होइन, हाम्रो दाई चाहिँ लिम्बू मदन वनेम हसरा, हजुर
हसरा, ओहो हसरा।
ए हसरा मामा।
हसरा, हाम्रो लिम्बू मदन वनेम हसरा उहाँको तर्फबाट चाहिँ 2100 दिनुभएको थियो र तपाईँलाई है मैले हस्तान्तरण।
मदन भाषा। म यो सहयोग लिन चाहिँ उठेँ, म चाहिँ यहाँ सरिता राईको लागि उठाएको हो।
हजुर ल हुन्छ है, तपाईँलाई हजुर मेरो तर्फबाट चाहिँ कम्ती, म चाहिँ अब सुपर डुपर लाभा हो कि त्यो सुपर डुपर लाभा कम्ती,
होइन, थाहा पनि भएन तपाईँलाई।
हजुर, उहाँको तर्फबाट चाहिँ
यति मात्रै सकेँ हजुर। 11
10 11।
1111 रुपियाँ छ।
1111 रुपियाँ।
अनि हाम्रो
लिम्बू मदन हसराको
हसरा
मदन हसराकोबाट चाहिँ 2100 होइन,
हसरा भनिदिनुहोस् न तपाईँले।
2100।
2100।
2100 रहेछ। अब मदन हसरालाई चाहिँ म भेना भन्छु, भेनालाई सेवारो सालीको तर्फबाट,
साथीतर्फबाट ठिक छ ठिक छ, यो नि त
सालीको तर्फबाट सेवारो। यो सहयोगी भावना कहिले पनि कम नहोस्, अझै बढ्दै जाओस्। मान्छेले दिएर कहिले पनि सकिँदैन अरे, एउटा भनाइ छ होइन।
हो नि त, हजुर
तपाईँको हातको हत्केलाको यो जति तपाईँ मुठी फुकाउनुहुन्छ त्यति नै तपाईँलाई लाभ हुँदै जान्छ होइन, त्यति फराकिलो हुँदै जान्छ भन्ने भनाइ छ।
हो एकदम सही भन्नुभयो।
मैले दिँदा सकिन्छ भन्ने नसोच्नु होला, जति दियो त्यति चाहिँ हुन्छ अरे, आउँछ अरे भन्ने भनाइ छ होइन। अझै तपाईँको जीवनमा यसरी नै दिने यो जुन सकारात्मक भावना छ यो चाहिँ बढिरहोस् होइन। हामी सरिता राईको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ अनि सहयोगी दाताहरूप्रति उहाँप्रति एकदम आभार व्यक्त गर्दछौँ र अरूले पनि उहाँ सरिता राईको जीवन रक्षाको लागि मेरो तर्फबाट पनि अलिकति सहयोग गर्छु भनेर सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको हैसियतले अथवा कति सक्नुहुन्छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। म के अरे संयोजकको रूपमा, यो अभियानको संयोजकको रूपमा म मिना सिङगक र मेघबहादुर राई अनि हाम्रो हेमचन्द्र राई हाम्रो टिमले चाहिँ यो अभियान चलाइरहेका छौँ। हामी तिनजना मात्रै, तपाईँले जसलाई भए पनि सहयोग गर्न सक्नुहुन्छ। सेवा यहाँ अप्ठ्यारो हो नि त, एउटा खुट्टा तल र एउटा माथि होइन भने
ए सोच्यो तपाईँ? ए मलाई पनि थाहा छैन, दाइले पो अस्ति फोन गरेर
होइन, हाम्रो दाइको श्रीमती हो।
हो त नि।
को चाहिँ पुरा यो पानी पऱ्यो, पानी परेर पुरा झार उम्रेर झार केलाउ गर्दा गर्दा के गर्नु हो, यस्तै छ, व्यस्त व्यस्त धेरै।
ल आज लामो समय
यहाँ श्रमदान मात्रै जानु पाएन हिजो यो।
नगरसभाको कुरा होइन, नगरसभा हुन सकेको छैन, यसको बारेमा थोरै तपाईँसँग मैले हामी प्रकाश पारिदिनु न भनेर हामीले अनुरोध गरिरहेका थियौँ। हामी कन्टिन्यू जान्छौँ।
अनि यो चाहिँ धरानमा नगरसभा सफल नहुनु भनेको चाहिँ एकदम दुःखद कुरा हो मेरो लागि चाहिँ होइन। मान्छेले आफ्नै भर्सन भन्ने हो, अरूलाई के लाग्छ थाहा भएन मलाई चाहिँ। अनि म हिजो साँझसम्म पनि म बाहिरै थिएँ होइन। धरान नगरसभा भइरहेको छ, सफल भइरहेको छैन, हुन सकिरहेको छैन भन्ने बित्तिकै त्यति बेला राति साँझको 7 बजेसम्म पनि सम्पन्न नहुँदाखेरि त्यतिखेर पनि दुःख लागिरहेको थियो। र त्यस पछाडि पनि सभा हुने अरे भन्ने कुराहरू पनि मैले सुनिरहेको थिएँ। मलाई पनि त्यो सभामा जाउँ जाउँ लाग्यो होइन, किनभने म यो धरानको नागरिक हो होइन, सचेत नागरिक हो, अनि देशको सचेत नागरिक हो। मैले पनि गएर त्यहाँ हेर्न देख्दा हेर्दा के हुन्छ भन्ने एउटा जिज्ञासाले गर्दाखेरि जाउँ जाउँ लागिरहेको थियो। तर अलिकति मेरो अर्को कामहरूले गर्दाखेरि गइनँ होइन। तर पनि म त्यसको पर्खाइमा थिएँ म होइन, तर पनि हुन सकेन रहेछ। भरेतिर चाहिँ मेयर सरको एउटा स्ट्याटस आएको थियो सेवा। अनि हाम्रो यो श्रम संस्कृति पार्कमा धेरैजना पर्यटकहरू आउने जाने गर्नुहुन्छ अनि अहिले उहाँ पनि आइराख्नु भएको छ होइन।
सेवारो हाम्रो।
अनि म एकैछिन सक्छु है दाजु। अनि राति मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको थियो, सबै गएछन् भनेर होइन। एउटा त्यो सभा खुल्यो, त्यहाँ खाली सभा, दुई चारजना व्यक्तिहरू होइन हुनुहुन्थ्यो। त्यस्तो भिडियो हेरेको थिएँ। अनि भिडियो हेर्दा एकदम मन खिन्न भएर आयो, यही धरानमा चाहिँ किन यस्तो खालको भइरहन्छ होइन। अनि अगाडिको त्यो स्टेज डेकोरेसनहरू हेर्दाखेरि चाहिँ राम्रो लाग्यो मलाई। स्टेज डेकोरेसन चाहिँ टक्क गर्नुभएको रहेछ, फुलको गमलाहरू राखेर यताउता होइन, सबै कुरा त्यति राम्रो चाहिँ ग्रान्ड डिजाइन गरेर बनाएको कार्यक्रमहरूमा। अनि यता के अरे उतिर चाहिँ दर्शक बस्ने बिरुवातिर चाहिँ नहुने, एक दुईजना हुने रहेछ, अनि सबै गएछन् भनेर रातिको स्ट्याटसमा कस्तो लाग्छ क्या मन भएन त्यसको मतलब। अनि मैले चाहिँ खालि मेयर हर्क साम्पाङलाई मात्र सम्झिरहेँ त्यति बेला।
उहाँहरूसँग हुनुहुन्थ्यो एक दुईजना त, तर अब मान्छेले जे मस्तिष्कमा आउँछ, सम्झनामा आउँछ त्यही मात्रै सम्झिने हो कि। अब मेयर साहबलाई मात्रै सम्झिरहेँ किनभने स्ट्याटस पनि उहाँकै थियो। त्यति बेला मलाई चाहिँ लाग्यो, मैले आकाश सम्झिएँ, अनि त्यो चन्द्रमा सम्झेँ, घाम सम्झेँ, पृथ्वी सम्झेँ होइन। अनि यो सारा कुराहरू सम्झिँदाखेरि चाहिँ अब त्यो रातमा चाहिँ उज्यालो दिने चन्द्रमा पनि त एक्लै छ होइन, अनि यो दिनमा अहिले यस्तो उज्यालो दिने सूर्य पनि एक्लै छ, अनि यो पृथ्वी पनि एक्लै छ, आकाश सबै एक्लै छन्। र त यत्रो साह्रो यत्रो धेरै काम भइरहेको छ भने हर्क साम्पाङ पनि त त्यसकै पर्यायवाची हो नि, तपाईँले पनि गर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ मलाई मनमा लागेर स्टाटस पनि लेखेँ होइन। त्यसको मतलब अब त्यसरी उहाँलाई सम्झिएको कुरा त्यो चाहिँ भयो। तर अब के कारणले चाहिँ नगरसभा सम्पन्न भएन भन्दाखेरि चाहिँ त्यो अन्य पार्टीका दलहरूका प्रतिनिधिहरूले चाहिँ के अरे कर्मचारी तन्त्रले नै देश चाहिँ एक हिसाबले चाहिँ कर्मचारी तन्त्रले नै बिग्रेको छ होइन। लोकसेवा आयोग दिनु पनि नपर्ने। अब मिना सिङगक मानौँ भोलि गएर मेयर भयो उपमेयर भयो मानौँ है, म हुँदिनँ, मलाई राजनीतिमा इच्छा पनि छैन, उदाहरण आफ्नै दिएको मात्रै हो। मानौँ म सांसद भएँ भने भोलि मेरो कोठामा मैले मेरो नजिकको मान्छेलाई उसले लोकसेवा आयोग दिनु पनि परेन, पढाइको क्षमता पनि ठिकै छ होइन, त्यतिको मान्छेलाई मेरो भएको हिसाबले पनि मैले उसलाई जब दिनु पर्यो, जागिर दिनु पर्यो, कर्मचारी बनाउनु पर्यो भन्ने हिसाबले यो कर्मचारी तन्त्रले पनि देश साह्रै बिग्रेको छ, साह्रै नै। अब प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँका नातेदार सबै कर्मचारी हुनुपर्ने, जागिर खानुपर्ने होइन। अनि बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुँदा अथवा मन्त्री हुँदा अनि हिसिला यमी हुँदाखेरिदेखि त यो त सारा यो जानेकै छ नि हामीले होइन। अनि यो कर्मचारी तन्त्रले गर्दा देश बिग्रेको छ। धरानमा पनि अहिले अब त्यस्तै भइरहेछ। अब धरान नगरका कर्मचारीहरूलाई पनि त्यहाँ चाहिँ अब उहाँ चाहिँ पर्फेक्ट कर्मचारी हुनुहुन्न भनेर चाहिँ उहाँहरूलाई चाहिँ निकालेर अर्को चाहिँ सक्षम क्षमतावान कर्मचारीलाई चाहिँ सेटल गराउनु पर्छ भन्ने कुरामा नमिलेको जस्तो लाग्यो। यो चाहिँ अत्यन्तै नराम्रो हो। यो कुरालाई चाहिँ, यो संस्कारलाई चाहिँ हामी जो जनप्रतिनिधि, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, माओवादी होस्, चाहे स्वतन्त्र होस् होइन, हामीले आफ्नो मान्छेहरूलाई चाहिँ उसको क्षमता बिना चाहिँ के अरे जागिरमा नलगाउनु भन्छु म। त्यसैले मलाई चाहिँ यो नगरसभाले यो यही शीर्षकबाट चाहिँ सम्पन्न नभएको हिसाबले गर्दा म चाहिँ एकदमै चिन्ता नै व्यक्त गर्छु।
जस्तो अब यो कर्मचारीको कुरा गर्नुभयो नि तपाईँले, कार्यकुशलता नभएको होइन, इमान्दारिता कम भएको कारणले गर्दाखेरि, गोप्य सूचनाहरू पनि
नभएको
बाहिर।
लिक भएको कारणले गर्दा अथवा त्यो खालको कार्य गरेको कारणले गर्दाखेरि पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कर्मचारीहरूलाई चाहिँ राख्नु जरुरत छैन भन्ने खालको कुरा छ नि त बेर। तर अब अर्कोतिर चाहिँ फेरि अब उहाँहरूलाई चाहिँ बरु स्पष्टीकरण सोधेर हुन्छ, के गरेर हुन्छ, पटक पटक सोद्धाखेरि पनि भएन भने त्यस्ता कर्मचारीहरूले निकाल्नुपर्छ।
एकदम।
तर एकैचोटि यसरी निकाल्न चाहिँ जायज छैन भन्ने पक्षमा, निकाल्नु हुँदैन भन्ने पक्षमा।
ए अर्को पक्ष छ। अब म त मेयर साहबले भन्नुभएको जे कुरा छ नि त्यो कार्यकौशलताको कुराहरू हो होइन, त्यो नभइकन चाहिँ कोही पनि नराख्ने नै। अनि जस्तै किन चाहिँ मान्छेले मैले काम गरेको मानौ यो उदाहरण म यो श्रम संस्कृति पार्कको प्रवेश गेटको दिन्छु होइन। मैले यहाँ टिम बनाउँदाखेरि टिम बनाउने मान्छे मैले हो। अनि टिम बनाउँदाखेरि चाहिँ जो क्षमतावान छ होइन, जोसँग मेरो ट्युनिङ मिल्छ होइन, त्यही व्यक्ति बनाउने हो नि त होइन। बनाउँदाखेरि मैले बनाउँदाखेरि किन हामीले टिम बनाउँदाखेरि संयोजकको रूपमा रामप्रसाद राई किन बनाउनु पर्ने त? ऊ मेरो नातेदार पनि होइन, लिम्बू पनि होइन होइन। अनि श्रमदाताको टिममा चाहिँ हामीले म्याक्स टिम भनेर हाम्रा ग्रेट टिम छ, उहाँहरू नै चाहिँ यहाँको श्रमदाता टिममा किन राख्यौँ भन्दाखेरि उहाँहरूको क्षमता, कार्यकुशलता, अनि हामीसँगको ट्युनिङ मिल्ने होइन, हामीसँगका कुराहरू गर्ने। मानव मिना सिङगक यहाँ काम गर्दैछौँ हामी, मेरा सारा कुरा अर्कोतिर लगेर उहाँले त के अरे ऊ त गर्नुहुन्न नि त, मिसयुज गर्नुहुन्न, त्यस्तो व्यक्ति हुनु भएन टिममा होइन। त्यस्तै भन्नुभएको होला मेयरले पनि, आफ्नो टिममा चाहिँ ट्युनिङ मिल्ने, आफ्ना सारा कुराहरू मिल्ने होइन, त्यो गोपनीयता भङ्ग हुनु भएन।
गोपनीयता भङ्ग भयो भने त अनि त्यो त काम टिमको व्यक्तिले चाहिँ गोपनीयता भङ्ग गर्दैन, कसरी काम गर्ने त? गोपनीयता हुन्छ, प्राइभेसी हुन्छ, मान्छेको प्राइभेट कुराहरू हुन्छन्, चाहे त्यो संस्थामा होस् या व्यक्तिमा होस् होइन, ती सबै प्राइभेट कुराहरूलाई चाहिँ लिक गरिदिने चाहिँ आफ्नो कर्मचारी भइदियो भने काम गर्न सक्सेस हुँदैन क्या जहाँ पनि। त्यसैले त्यस्ता व्यक्तिहरू चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको कुरा हो, त्यो चाहिँ सही हो।
म मेयर साहबको भनाइ चाहिँ के छ भने कर्मचारीले के अरे सरी बजेटहरू सबै ताली बजेर आइसकेको छ, मात्रै अड्क्यो कहाँ भन्दाखेरि कर्मचारी। यति कुराले गर्दाखेरि धरानमा जनताले दुःख पाउने भएन,
अब सानसानै कुराबाट त हुन्छ त सुरुवात भनेको त होइन,
जिउ छिरो होइन, तर अन्तिममा गएर त्यो पुच्छर।
पुछार अड्क्यो। अब यसले गर्दाखेरि सारा बजेटहरू रोकिए। अब त्यही हिसाबले भन्ने हो भने त अब उहाँहरूले पनि त भत्ता पाउनु भएन नि होइन, उहाँहरूले भत्ता पाउनु भएन।
अब यसको जवाबदेहिता को बन्यो?
अब जसले त्यो नगरसभा सम्पन्न गर्न दिनु भएन होइन, उहाँहरू नै
सबैलाई नै लाग्छ, सबै नै जवाबदेहिता हुनुपर्छ, जिम्मेवारी बन्नुपर्छ।
सबैलाई नै लाग्छ उहाँहरू। अब होइन, जवाबदेही त जसले जो त्यहाँ हुनुहुन्थ्यो नगरसभामा होइन, के अरे सहभागी हुनुहुन्थ्यो उहाँहरू नै हो नि जसले सफल बन्न दिएन। अब सफल बनाउनुपर्छ यो हिसाबले भनेर चाहिँ नगर प्रमुखले भनेको कुरामा चाहिँ उहाँ सही हुनुहुन्छ फेरि होइन। अब मलाई चाहिँ उहाँको राम्रो लागेर नै मैले भने हो र उहाँको सबै राम्रो लागेर नै हामीले सहकार्य गरेर हिँडेको हो त। उहाँ त राम्रो नलाग्ने, उहाँका कुराहरू उहाँको भिजनहरू नराम्रो लाग्ने भए त हामी त्यसरी सहकर्मी भएर हिँड्ने थिएन। उहाँले जे भन्नुभएको छ उहाँ ठिक हुनुहुन्छ। अब उहाँको त म गल्ती नै देख्दिनँ होइन। त्यसो भन्दाखेरि ए अँ तिमीहरूको मेयरको चाहिँ कहिले गल्ती नदेख्ने होइन, यताउता भन्ने पनि छ कि अब गल्ती नभएको कुरालाई नभन्ने नै हो।
अब मेयरले पनि त मिलाएर लान सक्नु भएन भन्ने कुरा आउँछ होला नि त होइन? अरूलाई अब उहाँकै अरूकै मात्रै गल्ती भन्दा पनि अब मेयरले पनि त मिलाएर लानु पर्ने हो नि त भन्ने कुरा।
त्यो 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 यस्तो हो क्या, मेयरले मिलाएर लानुपर्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि मेयरले त एकदमै कसैलाई रोक्नु भएकै जस्तो लाग्दैन मलाई। यता कार्यपालिका बैठकमा पनि वडा अध्यक्षहरू चाहिँ नआउनुहोस् है पनि भन्नुभएको छैन होइन। सबैजनालाई उहाँले चाहिँ ल बैठक हुँदैछ भनेर निम्तो नै के अरे बोलाउनुहुन्छ होइन। बोलाइसकेपछि बैठकमा कहिले नआउने वडा अध्यक्षहरू होइन, अनि कुरा गर्दाखेरि राम्रो कुरा गरिराख्नु भएको हुन्छ, कुरा मिल्दैन, उहाँ राम्रो कुरा गर्नुहुन्छ। अनि अब खोलाहरू दोहन गर्ने कुरामा नगरौँ भन्नुहुन्छ, अरूले गर्न पाउनु भन्नुहुन्छ होइन। अनि त्यो गर्न पाउनुपर्छ भन्नेसँग त कुरा मिल्दैन नि। उहाँले राम्रो कुरा गर्दाखेरि पनि अर्को पक्षहरूले चाहिँ अर्को पार्टीहरूलाई चाहिँ त्यो के अरे मन नपरेको हिसाबले नै हो। त्यसैले अब नगर प्रमुखले मिलाउन नखोज्नु भएको भन्ने कुरा चाहिँ म चाहिँ भन्दिनँ। उहाँले सक्दो कोसिस गर्नुभएकोहरू
यो स्वतन्त्र उम्मेदवार भएर नै हो यस्तो भएको कि के लाग्छ तपाईँलाई?
स्वतन्त्र उम्मेदवार भएर उहाँलाई एक्लै बनाउन पनि खोजिएको होला, तर स्वतन्त्र भएर भनेर मात्रै भएन नि त। कसले सही कुरा गर्छ त्यो सही कुरा गर्नेको पक्षमा चाहिँ बोल्नुपर्छ क्या, हामीले सुन्नुपर्छ क्या। अनि पार्टी अर्को भन्यो, म अस्ति भन्दै थिएँ के अरे अनेरासो बिउको विद्यार्थी युनियनको विद्यार्थीहरूलाई मैले कति भनेको छु क्या, मैले कस्ता छन् भने नि उनीहरूको शीर्ष नेताले मान्छे मार भने मार्छ, अनि कुट भने कुटिदिन्छ, केही छैन, आफ्नो भिजन छैन। मैले एक दुईजनालाई भनेको छु, जसले भिडियो हेर्नुभयो भने थाहा हुन्छ मलाई, हामीले यस्तो भनेको थियौँ भनेर होइन। अनि तिमीहरू के हो त, शीर्ष नेताले जे भन्यो त्यही गर्थ्यो नि, अनि आफ्नो भिजन खै, आफ्नो आइडेन्टिटी चाहिँ खै होइन, आफूले गर्नु पर्दैन। अनि सिनियरले मार भन्दा मार्ने भनेर त्यो चाहिँ माथिबाट आदेश आउँछ अरे। अनि त्यो कुराहरूलाई मान्ने तल्लो लेभलको चलनले यो संस्कृतिले गर्दाखेरि बिग्रियो के देश, एकदमै नराम्रो गरेर बिग्रिएको। म त अहिले आएर चाहिँ देश खोक्रो भयो भन्ने चाहिँ अहिले चाहिँ लाग्दैछ क्या, साह्रै साह्रै दुःख लाग्छ क्या यस्ता कुराहरू सुन्दाखेरि चाहिँ। त्यसैले म त मेयरको चाहिँ त्यस्तो ठुलो गल्ती देख्दिनँ।
यो अब नगर सभा नहुँदा होइन, विशेष गरी जनता हो मारमा पर्ने त होइन, अब उनीहरू त व्यक्ति व्यक्ति हो नि त, अब जनता हो मारमा पर्ने। अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
अब म त यस्तो यही हुनुपर्छ भन्ने पनि छैन।
अब कसरी अघि बढ्नुपर्छ?
हामीले राजनीति शास्त्रै पढेको मैले पढ्दा र अहिलेको यो चाहिँ भोगाइ हो देख्दा होइन, पढेको र अनुभव गरेको देखेको आधारमा चाहिँ अब राजनीतिक परिवर्तनहरू आउँछ होइन। 2007 सालदेखि 2017 सालसम्म कस्तो थियो, त्यस पछाडि परिवर्तन हुँदै कस्तो भयो, त्यस पछाडि 36 सालमा कस्तो भयो होइन, अनि 46 सालमा कस्तो भयो, भन्ने खालकोहरू हुन्छ। अब यो राजनीतिक परिवर्तनको एउटा बिम्ब हो होइन। अब पक्का परिवर्तन आउँछ, अब भोलि यही हुनुपर्छ के हुन्छ भन्ने चाहिँ छैन, तर यो चाहिँ परिवर्तनको एउटा रेभोल्युसन भन्ने के अरे त्यही नै हो।
यो चाहिँ परिवर्तन हो भनौँ है
क्रान्ति क्रान्ति।
हजुर
एउटा। अब यो नगरसभा नहुँदा पनि हुन्छ
हुन्छ, अर्को रिजल्ट आइहाल्छ नि, केही न केही त समस्या पछाडि समाधान छ, एउटा न एउटा त भइहाल्छ त्यसमा होइन। चिन्तै गर्नु पर्दैन, मलाई त लाग्दैन। म त जागिरै पनि नखाएरै पनि केही नगर्दा पनि बाँच्छ क्या मान्छे होइन।
हो।
अझै धेरै हामी काम गरिरहेछौँ। मैले अस्ति एकजनालाई भनेको छु, तपाईँ महिनामा 12 लाख खानुहुन्छ, म महिना 12,000 पनि खाँदिनँ होइन, तर मैले नै मिठो मिठो खाइरहेको छु, मैले राम्रो राम्रो लगाइरहेको छु होइन, मैले धेरै काम गरिरहेको छु, बिरामीलाई पनि मैले धेरै केयर गरिरहेको छु होइन, धेरै बिरामी पनि बचाएको छु, दिन दुख्यो घरमा पनि मै पुगिरहेको छु भनेपछि चाहिँदो रहेछ भनेर भनेको छु। त्यो चाहिँ एउटा सानो सामान्य जोक्स जस्तो मात्रै हो कि, तर परिवर्तन हो, भोलि केही एउटा अर्को आइहाल्छ, यही हुन्छ भन्ने चाहिँ
धरानमा त्यो खालको भइरहेको छ चर्चा होइन?
भइरहेछ।
धरान केही दिन चर्चा हुँदैन, फेरि केही दिन पछाडि चर्चा चुलिन थालिहाल्छ।
धरान त्यसै चर्चामा आएको होइन। मेयर हर्क साम्पाङलाई सामान्य चान्चुने ठान्छन् क्या मान्छेले, चान्चुने एउटा चाहिँ के अरे सिम्पल केटो होइन, धुलो मुलोमा हिँड्ने सामान्य मान्छे सम्झिन्छ, उसलाई संसारले कसरी चिनिरहेको छ भन्ने कुराको जिस्टमै जाँदैन क्या। पढ्नु नि, खोज्नु होइन, हेर्नु। उसको अभियानमा अहिले भर्खरै पनि मैले यति त्यो डाई हार्ड फ्यान होइन, सिक्किम गान्तोकबाट चाहिँ त्यस्तो के अरे पपुलर पपुलर व्यक्तिहरू, अब जस्तै आरजेहरू भन्नुभयो, अस्ति चाहिँ यहाँनिर यही गेटमा चाहिँ सिक्किमका चाहिँ जनप्रतिनिधिहरू जसले चाहिँ सिक्किमलाई लिड गरिराख्नु भएको थियो, उहाँहरू आएर चाहिँ यति धेरै तारिफ गरेर गर्नु जानुभयो कि यहाँको पार्कहरूबाट मेयर हर्क साम्पाङको अभियानमा बनेका कामहरूबाट चाहिँ हामी यसलाई चाहिँ उदाहरणको रूपमा लगेर उता गएर हामी सिक्छौँ भनेर चाहिँ भारतले त भनिसक्यो होइन।
सिक्किमबाट
मैले अर्को नि उदाहरण दिँदाखेरि अस्ति जापानको एउटा विद्यार्थीलाई होइन मास्टर डिग्री गर्दाखेरि त्यो थेसिस लेख्नु पर्दाखेरि जापान सरकारले उसको विद्यार्थीलाई चाहिँ नेपाल जाँदै रहेछस्, धरानको मेयर हर्क साम्पाङलाई चाहिँ भेटेर आउनु होइन, उसलाई चाहिँ रिसर्चमा राख्नु भनेर चाहिँ जापान सरकारले पठाइसक्नु भएको छ भने होइन, विश्वले चिनेको हो नि,
भनेपछि हर्क साम्पाङ सामान्य मान्छे होइन।
सामान्य होइन, अनि नचिनेको मात्रै हो होइन। कस्तुरीलाई उसको बास्ना थाहा हुँदैन अरे के, अनि कस्तुरी धरानका मान्छेलाई चाहिँ त्यो कस्तुरीले आफ्नो बास्ना थाहा नपाए जस्तै मात्रै मेयर हर्क साम्पाङलाई त्यसरी सम्झिनु भएको हो। अब एकदमै राम्रो मान्छे हो क्या।
धन्यवाद, thank you नाना। हस्।
ल।